हेलो नमस्कार, फेरि सबैजनालाई स्वागत गर्दछु हाम्रो नयाँ ब्लगमा। आज फेरि मन्डे हाइकको दिन निस्किएको छ। हाइक भन्दा पनि आज बाइकिङ हुन्छ सायद। साइकलमा रेडी तमतार छौँ। अब जहाँसम्म जान्छौँ जान्छौँ। म भाइलाई कुरिरहेको छु, अब भाइ कतिखेर आउँछ। आज हामी सुभाष भाइ, चट्टान भाइ र म मात्र चाहिँ राइडमा हुनेछौँ भनौँ। त्यसले गर्दा चाहिँ अब के भन्छ, आजको यात्रा चाहिँ दुईजनाको मात्र हुन्छ। अरू चाहिँ सबैको काम परेर सबै कामतिर गए। आज चाहिँ हामी दुईजना मात्र हुन्छौँ। रोड राइड हुन्छ सायद जहाँसम्म चाहिँ। त्यही सेरोफेरोमा आजको ब्लग रहनेछ। म चाहिँ भाइलाई कुरिरहेको छु, कतिखेर आउँछ खोइ।
Cutting corners. Where do you go?
सम्भवतः आजको यात्रा खासै लामो हुने छैन होइन। दुईजना भएको कारणले चाहिँ हामी यहाँबाट चाहिँ सेन्ट मार्टिन, सेन्ट मार्टिनबाट भिक्टोरिया भिलेज हुँदै घरै आउँछौँ। I think maybe 12 to 15 kilometer हुन्छ होला जहाँसम्म चाहिँ। अनि यो चाहिँ सबै हामी चाहिँ लोकेसनहरू जहाँको नामहरू भन्दैछौँ। यो चाहिँ जर्सीका हुन् सबै, यो त्यसैले थाहा नहुन सक्छ होइन। जर्सी चाहिँ हाम्रो फ्रान्स र युकेको बिचको सानो टापु हो। फेरि जर्सी भन्दा नर्मली मान्छेहरूले चाहिँ न्यू जर्सी भनेर सोचेको हुन्छ, तर यो चाहिँ जर्सी हो। जर्सी चाहिँ क्राउन डिपेन्डेन्सी युकेको अन्तर्गत पर्ने आइल्यान्ड हो। यो चाहिँ छुट्टै देश जस्तै हो। आफ्नो पार्लियामेन्ट, आफ्नै सरकार, सबै थोक चाहिँ आफ्नै चल्छ होइन। बिसाइड that अब के भन्छ, टेरिटोरी वाइज युकेले चाहिँ प्रोटेक्ट गर्ने भएर चाहिँ हामी चाहिँ क्राउन डिपेन्डेन्सी टापुमा चाहिँ बस्छौँ। यसको चाहिँ छिमेकी टापु भनेको गर्न्सी हो। यहाँबाट चाहिँ प्लेन या फ्लाइट जान्छ। प्लेनमा एप्रोक्स 15 to 20 minute र फेरि चाहिँ 1 to 1.5 hour, 2 hours जति लाग्छ भनौँ। त्यही हो। यही अब कसैलाई थाहा छैन भने चाहिँ यही जर्सीको बारेमा गुगलमा गएर चाहिँ जर्सी भनेर हान्नुभयो भने, च्यानल आइल्यान्ड भनेर हान्नुभयो भने ठ्याक्क देख्नुहुनेछ। त्यही अन्तर्गत हामी चाहिँ ठाउँको नाम भनेछौँ। फेरि नयाँ के भन्छ भ्युवर्सहरूलाई थाहा नहोला यो कहाँ के कसो हो भन्ने कुरा। त्यसैले चाहिँ त्यही अन्तर्गत रहेर चाहिँ हामी चाहिँ ब्लग बनाउँछौँ। यही चोकमा बसेको, घरबाट निस्केर यही चोकमा बसेको लगभग 15-20 मिनट भइसक्यो। आउँदैन त केटो। 1 बजे आउँछु भनेको 1:13, 1:15 भइसक्यो, अझै आएको छैन। हो कहाँ हो, फोन गर्दा पनि फोन उठा। थाहा छ साथीभाइहरूलाई, यसलाई भन्छ बेथे साग। हामीले हाम्रोतिर चाहिँ, हजुरतिर चाहिँ के भन्छ भने हल्को हल्को भएर ठुल्ठुलो भएछ। यसलाई चाहिँ मुन्टा चुट्ने होइन, कलिलो कलिलो तरकारी खाने भेजिटेरियन दिनमा। फाइनली भाइ त्यता आएछ, बल्ल त्यहाँ देखाएछ। कुरी कुरी बल्ल आएछ हेर हाम्रो भाइ। त्यो त्यहाँबाट आउँदै थाकी कि क्या भाइ त्यहाँ? हँ? बल्ल बल्ल आयो यार कुर्दा। ल त हामी फाइनली भेट भयो। कुर्दा कुर्दा लगभग 1 घन्टा लाग्यो कि क्या, 1 घन्टा त नभनौँ, आधा घन्टा कुरेँ बाटोमा आएर। अब हामी जान्छौँ सरर यहाँबाट। बसन्ती अलि मात्या छ है, हल्का भएछ कि क्या यसलाई। ल हामी अलिकति माथि आइसक्यौँ लगभग 5-10 मिनटपछि। के अन्त अब हाम्रो अरू राइडरहरू चाहिँ छुट्टी भएन, त्यही भएर हामी दुईजना मात्र छौँ आज। घाम लाग्ला जस्तो पनि छ, पानी पर्ला जस्तो पनि छ आजको चाहिँ वेदर, तर ठिक छ। हामीले चाहिँ यो कार्डियो गर्न छोडिहाल्यौँ, राइट साइड गर्न। त्यही भएर अब हामी चाहिँ धेरै होइन, जे होस् 1-2 घन्टा चाहिँ हप्ताको एक दिन राइडमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले लास्ट विकबाट चाहिँ सोच ल्याएको हौँ। त्यही भएर कोही नभए पनि मेरो साथमा चाहिँ चट्टान भाइ छ, अरू चाहिँ टेन्सन गर्नु परेन। यति भएपछि कस्तो बवाल है यो, काटेर छाँटेर बनाए जस्तो होइन, रुखहरू चाहिँ काटेरै बनाए जस्तो राम्रो छ क्या यहाँ। गाउँबारी हो यो त, जौ होइन गहुँ होला। अस्तिको भन्दा अलिक सजिलो भएको छ हौ, त्यस्तो स्याहाँ स्याहाँ भएको छैन होइन।
किन अस्ति त अनि बोरी पुग्ने यार।
आज जस यो उकालो पनि सजिलो लागिरहेको छ नि होइन हामीले।
दुईटा नि
अनि यहाँ त यहाँ आउन्जेल त हामी अस्ति बस्नै सकेको थिएन सिटमा, दुखेर पिछाड दुखेर के गर्ने।
बुझ्यो।
आज चाहिँ अलिक ठिक भएको छ। रोडहरू देख्यो भने हजुरहरू तपाइँ गाउँमा आएर चिटिक्क होइन लिएर यत्रो छ चिटिक्कको रोड होइन। आरू पाकेको गएर यहाँ आरू खेती गरेको छ नि। आरू हो कि स्याउ होस्?
स्याउ हो त
स्याउ हो। अनि के बत्तिला हो त नि स्याउ पनि
यत्रो यत्रो त हुन्छ नि यहाँको स्याउ त्यो।
होइन। हामीले टिप्ने त ठुल्ठुलो थियो त नि।
होइन होइन, त्यो गेडागुडी स्याउ पनि पाउँछ नि त यहाँ।
ए त्यो पट्के स्याउ हो कि के स्याउ भन्छ क्यालाई।
How do I say goodbye? Caroline,
अब यहाँबाट चाहिँ हामीहरू ग्रिन लाइन समात्दै नयाँ पाथ हुँदै जान्छ
heaven knows I'd stay.
है। यताबाट आइयो, यो सधैँ हिँडिरहने बाटो, आज चाहिँ नयाँ यता मोटरको बाटो भयो भने नयाँ बाटो हामी गइन्छ आज। ल अब हामी सुरु साइली नयाँ बाटो। अब फेरि उकालो सुरु भयो जस्तो छ भाइ, भ्याइयो उकालो भाइ। अब उकालो ए ओह्रालो सकियो भाइ। अब हो यहाँ आएर के रहेछ क्या यता यसो रुक त, त्यहाँ जान पाइन्छ कि?
So I'm leaving now. Don't know if I'll come back around. I'm going out to find her now. Even if I bleed on.
ओह्रालो गएपछि फेरि उकालै त हो नि, के गर्नु त
यो त उता हामी त
भाइ। हामी घुमेर कता आयौँ भने राइट लिउ, राइट राइट। हामी त एक घुमेर यतै आयो त यार, के हो यार?
त्यही मैले भनेको
फोनको मारेर यहीँ आयो त यार हामी त, के हो? त्यही ओह्रालो झरेकै होइन।
होइन त, त्यहाँबाट उकालो यता आएको।
के भयो भन्दाखेरि गाइजहरू हामी जानु पर्ने उता जहाँबाट झऱ्यो त्यहाँबाट घुमेर फेरि यहीँ आइयो क्या। अनि यहाँबाट त्यहाँ गयो भने फेरि अर्कै ठाउँमा आउने हो। त्यत्रो उकालो चढ्यो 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 लास्टमा फेरि त्यतै जानु लागिरहेको। हामी लेफ्ट जानुपर्ने ऊ त्यहाँ माथिबाट। अब जान्छौँ हामी माथितिर लेफ्ट। अहिले चाहिँ मस्त घाम लाग्यो, मस्त त के भने जस पारिलो घाम लाग्यो, पानी पर्ला पर्ला जस्तो भएको थियो, फेरि घाम लगाउँछ। यहाँ मौसम त फेरि छिनछिनमा परिवर्तन हो है, एकैछिनमा अँधेरो भइदिन्छ। पानी पर्न लाग्थ्यो एकछिन चाहिँ, अहिले फेरि पारिलो घाम लागिरहेको छ बादलमाथि। I think आज चाहिँ पानी पर्दैन जहाँसम्म मलाई जहाँसम्म होइन। एक गाउँ हेर क्या मजाको है, ग्रिन लाइन भनेर यसरी छुट्याएको हुन्छ। सानो रोड, घरतिर जाने रोड, अनि छेउछेउमा हराभराहरू। मकैको सिजन आएको छ यता पनि। कोही ठाउँमा एकै ठाउँमा फेरि सबै चिज रोपिदिने। हाम्रो त गहुँ के अरे जाडो महिनामा रोप्छ, अनि के भन्छ मकै चाहिँ गर्मीमा रोप्छ नि होइन। यहाँ त एकैचोटि रोपिदिइरहेको छ के, मौसमै त्यो खतरा छ क्या यहाँ। नेपालमा नि यत्रै रोड, यस्तै सफा रोड, सबैले ट्राफिक नियम पालना गर्ने भने त यत्रो रोड पनि काफी छ क्या होइन। छेउछेउमा हेर न, हाम्रो खास मैले चाहिँ नबुझेको के भन्दाखेरि नेपालमा चाहिँ डाँडामा बनाउँछ के बाटोहरू होइन, मतलब माथि उक्काएर बनाउँछ कि होइन। अनि त्यसले गर्दाखेरि छेउछेउको बाटो च्यातिँदो रहेछ जस्तो लाग्यो कि होइन। अनि यहाँ चाहिँ के भन्छ नि रोड चाहिँ अनि त्यो जमिनभन्दा नि तल खनेर बनाउँछ कि होइन। अनि मजाले प्रेस हुने, अनि छेउछेउमा चाहिँ नच्यातिने के जति सानो भए पनि। अब
हेलो गाइस, अब चाहिँ क्यामेरा मेरो हातमा परिसकेको छ होइन। अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्ने कुरो थाहा छैन, तर म चाहिँ अब दाइले जम्प भनेर राइडमा निक्लेको होइन। कार्डियो पनि राम्रो हुन्छ।
Guys, let's go on a fun ride with Subas. ल, मेरो अगाडि चाहिँ जाँदै गइराख्नु भएको व्यक्तिलाई देख्न सक्नुहुन्छ, उहाँको नाम चाहिँ प्याडी। अनि तपाईँ सँगसँगै पछाडि क्यामेराम्यान सुभाष राई, साइरस चट्टान होइन। यसरी अब हामी चाहिँ राइडमा हो। रोडहरू चाहिँ बबालै हो, दाइले अघि भनेको जस्तो सोलो राइड पनि रमाइलो हुन्छ यहाँ चाहिँ। टक्क निक्लिने, म्युजिक स्युजिक लगाउने। अब ट्राफिकको चाहिँ यहाँ डर हुँदैन, सबैले रुल फलो गर्छ होइन। अनि अब त्यो गाडीले हानिदिन्छ म्युजिक लगाएको छ भन्ने यताउता केही पनि हुँदैन त्यस्तो। तर नलाएको राम्रो, तर सोलो राइड गएको बेला चाहिँ रमाइलो हुन्छ म्युजिक स्युजिक लगाएर टक्क होइन। त्यो केटाहरूको चाहिँ काम रहेछ आज, नत्र अब नर्मली अब राइडमा निक्लिँदा हामी 3 जना, 4, 5, अब पहिले सबैको साइकल हुँदाखेरि 7 जनासम्म पुग्थ्यौँ हामी। तर अब यस्तै हो, अब हामीले चाहिँ साइकल बेचेन, केटाहरूले चाहिँ बेच्यो होइन। यो चाहिँ त्यो साइकल बेच्नेहरूको लागि है, यो मैले भर्खर भनेको मेसेज चाहिँ। अनि अब जर्सीको नाम नेपालमा चाहिँ अब धेरै फेमस भएको नै जर्सी, अब चिन्ने पनि कसरी भन्दा दाइ तपाईँ भन्नु त, तपाईँले जर्सीको नाम कहाँ सुनेको नेपालमा?
जर्सी गाई भन्ने थियो नि, जर्सी भन्ने हाम्रो जर्सी के अरे गाई भन्थ्यौँ नि नेपालमा चाहिँ, अलि ठुलो ठुलो ज्यानको अनि टन्न दुध दिन्छ नि होइन। त्यो चाहिँ जर्सी भन्ने ठाउँ यहाँबाट चाहिँ गाई गएको रहेछ क्या। अनि त्यही भएर जर्सी गाई जर्सी गाई भन्नेको कारण। कस्तो मजाको छ क्या, यिनीहरूले लगभग दिनमा 20-25 लिटर दुध दिन्छ होला क्या सायद। कस्तो मजाले सुतिरहेको छ अहिले। यो चाहिँ सब गाईहरू मात्र, बाछाहरू चाहिँ यिनीहरूले राख्दैन, गोरुहरू चाहिँ राख्दैन, सायद कतातिर राख्छ सबै यी गाईहरू यहाँ चढ्नलाई छोड्दैछ। अनि यता फार्म छ, यता यो फार्म हो। यो फार्ममा चाहिँ अब भनौँ न बेलुका चाहिँ यो गेट खोलेर लाग्छ क्या।
ल अब जर्सीको सर्ट ब्रिफ त सुनिहाल्नुभयो होला होइन सबै। अब मलाई थाहा न, जर्सी नआउँदादेखि नै हामीलाई जर्सीको बारेमा चाहिँ थाहा रहेछ होइन, तर हामीले रियलाइज नगरेर रहेछौँ। नर्मली अब नेपालीहरूलाई कस्तो लाग्छ, जर्सी गाई भन्दाखेरि अब न्यु जर्सी जस्तो लाग्छ नि त होइन, युएसको स्टेट। तर होइन रहेछ, त्यो चाहिँ हामी गलत रहेछौँ। त्यही माथि फन फ्याक्ट, न्यु जर्सी युएसको स्टेट पनि यही जर्सीले गर्दाखेरि बनेको रहेछ। अनि त्यही भएर ओल्ड जर्सी चाहिँ यहाँलाई भनेर न्यु जर्सी चाहिँ त्यहाँ भनेको रहेछ होइन। धेरैवटा कुराहरू जे होस् हामीलाई थाहा नभएको कुराहरू हुँदो रहेछ। दाइ म त सक भएको नि त नि, म त त्यो युएसको न्यु जर्सी अब यहीँकोले गर्दाखेरि बनेको रहेछ नि त। नेपालीहरूलाई चाहिँ अब मलाई नै त सुरुमा अफर आउँदाखेरि मलाई त होइन दाइलाई चाहिँ जर्सी जर्सी भन्दाखेरि म त युएस होइन, मेरो त अमेरिका जाने भयो।
अब चेन्ज छैन होला भाइ, पैसा छ पैसा
मसँग त क्यासै त छैन, क्यासै छैन मसँग।
पोटाटो अनि यो के भन्छ अरे त्यसलाई, रुबाब हो, क्युकम्बर अनि के अरे कोर्जेट, जुकिनी भन्छ कोहीले, कोहीले कोर्जेट भन्छ।
रुबाब।
अनि खासै त छैन, अन्डाहरू पनि राख्छ। हामी चाहिँ क्यास बोकेर आएको थियौँ, नत्र भने त्यहाँ जहाँ प्राइस लेखेको छ त्यो प्राइस हालिदिने, ब्याग बोकेर जाने। ट्रस्ट सप भन्छ यसलाई चाहिँ। यहीँ यहाँ यहाँ चाहिँ साई हाइक गर्ने बाटो छ होला क्या भाइ? फेरि हाइक त देख्नै हुन्न, हामी त कुदाइहाल्छ भन। डबल डबल ब्रेक छ मेरो, टेन्सन गर्न पर्दैन होइन। भाइको फेरि एउटा मात्र पछाडिको लाग्दो रहेछ, त्यही भएर चाहिँ अनि मैले होल्ड गरेको। पिछवाड दुखेन भने त रमाइलो हुन्छ हो। उकालो भइहाल्यो नि अब। कस्तो काटेर होइन, दामी बनाएको छ है। जङ्गलमा घाँस काटिदिएर बाटो सफा गरेर होइन, चिटिक्कको राखिदिएछ कि। घर हेरेर यस्तो कयरामा छ होइन, तर यस्तो मजाको छ चिटिक्कको बाटो पुगेको। यहाँ त राति चाहिँ चिम्रिक्कै अँध्यारो हुन्छ, दिउँसो चाहिँ अब गाइस फेरि अब उकालो जोड लगाके हाइसे हो होइन। भाइ यो उकालो देखेर तर्सियो है, अब हिँड्दै जाऊँ भनेको थियो, अब के हिँड्नु है, बेजेत हुन्छ, सक्दो त लैजाउँ। मेरो त जान्छ, मेरो त टन्नै छ गियर होइन। अब भाइको चाहिँ गियर चाहिँ अलिक कम्ती भएको कारणले है। अब हुन त म अब यहाँ धिर्मिकिरहेसकेँ, पछाडि आऊ है भाइ आऊ।
ल।
उठेर कहाँ त नि, क्यामेरा नि त समात्न पऱ्यो नि। ल जोड लगा के हाइसे। साथीभाइले नपत्याउला फेरि यो उकालो छैन भनेर, यस्तो छ यी
टाढोमा टाढो उठेर कुदाउनु सकिरहेको छैन हौ।
होइन।
ल गियरले ठाउँ छोडा।
भ्याइएको भ्याइएको। ल भाइले हाँप्यो, म चाहिँ हाँप्दिनँ होइन। उकालो चाहिँ देखिन्न होइन।
ल दाइ, ऊ जाँदा नि उकालै थियो अरे क्या, आउँदा नि उकालै थियो अरे क्या, ऊ को हो अरे?
के काले कालो नि
दाइ होइन के,
बिचरा त्यो विशाल भाइलाई नहेप न यार।
मैले हाम्रो काले दाई भन्न आँटिरहेको थिएँ।
ए अहिले त अलि सनब्लक लाएर अलिक गोरै भएको छु के, नहेप न मलाई।
को भाउजूको कमाल हो।
कोजिक सोजिक लाएर।
कहाँ चाहिँ उडाउँछ ड्रोन चाहिँ?
ल पानी एकछिनलाई पानी खाने विश्राम लियौँ। खोइ अब के ठाउँ आइयो, सेन्ट मार्टिन कटेर हामी के ठाउँमा आयो। हामी आएको यता उतो घर देखिएको ठाउँहरूबाट आएको न हो तेरि।
व्यापक बिजोगै भयो होइन। ऊ अघि देखिहाल्नु भयो होला भिडियोमा, उकालोमा चाहिँ मेरो चाहिँ होइन टन्नै भयो साइकल नकुदाएको अति। मेरो चाहिँ त्यही माथि अब अगाडिको ब्रेकले काम गर्दैन। साइकल कुदाउनु धेरै पछाडि मजा भइरहेछ। खासमा मलाई त खासै आज आउनु मन थिएन होइन, त्यही पनि अब गइदिउँ। आज चाहिँ राम्रै कार्डियो हुन्छ, यताउता हल्का एक्सर्साइज पनि हुन्छ, मुड पनि फ्रेस हुन्छ होइन। Okay guys, back to the ride again. Okay guys, back to the ride. अनि दाइ चाहिँ अब यो अगाडि निक्लिहाल्नु भयो होइन। ल okay, let's go on ride. Boom. दाइ फलफुल टिपेर खानु हुँदैन क्या बाटोको।
जाने कि राइट जाने भन्नु। यहाँको स्कुलहरू पनि राम्रो, एकदम व्यवस्थित होइन। अभियसली गभर्मेन्ट स्कुलहरू भए पनि राम्रो। नेपालको जस्तो त अभियसली नेपालमा यस्तो कुराहरू अहिले एक्सपेक्ट गर्न त सकिँदैन, तर मेबी इन नियर फ्युचर होइन। ब्याक टु उकालो, फेरि मेरो काल सुरु भयो होइन। इलेक्ट्रोनिक साइकल लिने झ्याप्प बाइक कुदा जस्तो। बाटोको साइडमा चाहिँ ताल छ, अनि क्यामेराम्यानको चाहिँ यस्तो छ ताल होइन, ताल देखेकै छैन। ब्याक टु डाउन हिल। चाहिँ मैले थाहा नपाई हामी घर आइपुगिसकेछौँ होइन। मेरो रनिङ गर्ने रुटतिर फर्केर आइपुगेछौँ। स्पेसली अब कहाँ आइपुग्यो भनेर म देखाउँछु। यो चाहिँ अब मेरो काल हुने ठाउँ हो, जहिले कुद्न जाँदाखेरि यहाँबाट चाहिँ राम्रो उकालो आउँछ। अब दाइले चाहिँ अट्याक गरिसक्यो होइन, अब मेरो पालो हो। ओ अब प्रपर उकालो होइन, आँखाले नदेख्ने होला यो, तर प्रपर उकालो छ। अहिले म चाहिँ ऊ माथि गएर अब रोकिन्छु पनि होइन। अब मेरो जोक चाहिँ सुन्नुभयो नि त होइन, अघि ऊ जाँदा पनि उकालै थियो, आउँदा पनि उकालै छ। ऊ को हो, ऊ के हो? अप्सन ए के ऊ प्याडी हो, अप्सन बी के ऊ विशाल हो, अप्सन सी के ऊ निश्चल बस्नेत हो, कि अप्सन डी 2 सेकेन्ड अगाडि बाटो काट्ने कालो बिरालो हो। यसको जवाब चाहिँ कमेन्ट सेक्सनमा दिनु होला। पर्सनली म कमेन्टको रिप्लाई गर्नेछु, एन्सर मिलेमा तपाईँहरूलाई गिफ्ट।
आजको हाइक, आजको राइड सायद यति नै होला। यो उकालो सकेपछि हामी 5 वकमा चाहिँ घरको नजिकै आइपुग्छौँ। अब चाहिँ उकालो चढ्छौँ, त्यसपछि सर सर अब धेरै होइन 10 मिनटमा घर पुग्छौँ। I guess आजलाई यति नै। Keep supporting our channel. चट्टान भाइको चाहिँ क्वेसनको एन्सर दिनु होला, उसलाई चाहिँ गिफ्ट ह्याम्पर दिनेछौँ हामीले चाहिँ है।